समाजशास्त्र एमए चाहिँ स्नातकोत्तर समाजशास्त्रमा पब्लिक एडमिनिस्ट्रेसन एमपिए जनप्रशासन क्याम्पसमा गरेँ। यो ग्रामीण विकासमा टियुबाट मास्टर्स पनि गरेँ। चाहिँ कृषिमा एमएससी हर्टिकल्चरमा बायोटेक्नोलोजी गरेँ। कानुनमा स्नातकोत्तर चाहिँ एलएलएम ह्युमन राइटमा गरेँ। र अर्को चाहिँ नि यो post graduate diploma in marketing management PGDM विषय जुन चाहिँ अत्यन्त सबै मार्केट सम्बन्धीको उसमा चाहिँ नि गर्दाखेरि करिब करिब 6वटा विषयमा पोस्ट ग्रेजुएट भयो। र समग्रमा चाहिँ के हो भन्दाखेरि अब यी सबै विषयहरूलाई दुई चारवटा विषयमा डिग्री गरिसकेपछि पिएचडी किन नगर्ने भन्ने एउटा भुइँमा आउँदो रहेछ। अनि मैले चाहिँ नि इन्डियामा गएर इन्ट्रान्स लडेँ। इन्ट्रान्स लड्दाखेरि धेरै ठाउँको चाहिँ हामी लगभग 100 जना जति थिए इन्ट्रान्समा, पिएचडीको इन्ट्रान्सको लागि। अनि त्यहाँ नाम निकालेर मैले चाहिँ नि पिएचडी इनरोल गरेँ। 2000।
ललितपुर जिल्ला बागमती गाउँपालिका वडा नम्बर 5 इकुडोल, साबिकको इकुडोल गाविस वडा नम्बर 8 भकारीडाँडामा जन्मनुभएका डाक्टर कमल बहादुर थिङको घरमा आएको छु र उहाँ अधिवक्ता पनि हुनुहुन्छ र उहाँको विषयमा मैले धेरै सुन्ने गरेको थिएँ कि उहाँले धेरैवटा विषयहरूमा चाहिँ मास्टर डिग्री गरिसक्नु भएको र पिएचडी गरिसक्नु भएको कुराहरू मैले सुन्ने गरेको थिएँ। उहाँको जुन बाल्यकालको कुराहरूदेखि लिएर उहाँको शैक्षिक योग्यता र अनुभवको कुराहरू, त्यस्तै गरेर जुन सरकारी तथा गैर सरकारी निकायहरू पनि उहाँ काम गरिसक्नु भएको छ त्यसको बारेमा पनि केही कुराहरू यहाँहरू दर्शकहरूमाझ पुर्याउने हिसाबले चाहिँ म अहिले यहाँ प्रस्तुत भएको छु। सुरुमा डाक्टर कमल बहादुर थिङज्यूलाई हामी हाम्रो जनसंवाद मिडियामा हार्दिक स्वागत गर्न चाहन्छौँ।
हजुर नमस्कार। हजुर
दर्शकवृन्द, उहाँको धेरै कुराहरू बारेमा पनि मैले चाहिँ अहिले 10-20 मिनटको भिडियो बनाएर 30-40 मिनट, 1 घन्टा 1.5 घन्टाको भिडियो बनाएर म सक्ने अवस्थामा छैन, तर जति सक्दो अहिले म चाहिँ छोटो तरिकाले त्यो विस्तृत भिडियोको लागि चाहिँ म पार्ट बाई पार्ट गरेर पछि तपाईँहरूमा प्रस्तुत गर्नेछु। र अहिले चाहिँ विशेष गरेर उहाँको बारेमा चाहिँ यहाँ दर्शकहरूमा सर्टकटमा मैले उहाँसँग कुरा गर्ने सोच बनाएको छु र हामीले उहाँलाई स्वागत पनि गरिसकेका छौँ। 6-6वटा विषयहरूमा मास्टर डिग्री गरिसक्नु भएको छ। साबिकको इकुडोल गाविस भकारीडाँडाबाट यहाँको बाल्यकाल बित्यो। यहाँको माध्यमिक शिक्षादेखिको कुरा गरौँ, अब त्योभन्दा अगाडिको कुरा गर्ने हो भने धेरै कुराहरू यहाँ चाहिँ जोडिन आउने भएकोले भिडियो धेरै लामो बन्न सक्छ। यहाँको माध्यमिक शिक्षा चाहिँ कहिलेदेखि सुरुवात भयो डाक्टर साहब? एकचोटि जनसंवाद।
हुन्छ, हाम्रो जनसंवाद मिडियाको चाहिँ मिडियाकर्मी सरलाई नमस्कार छ, त्यस्तै दर्शकहरूलाई पनि।
हजुर
र मेरो नाम चाहिँ अघि नै भनिहाल्नुभयो, डाक्टर कमल बहादुर थिङ।
हजुर,
म अधिवक्ता पनि हो। मेरो घरमै ल फर्म राखेको छ दर्ता गराएर, र ललितपुर बारको चाहिँ म मेम्बर पनि हुँ।
ए हजुर हजुर,
र प्रसङ्ग के आयो भन्दाखेरि बाल्यकालको शिक्षाहरूमा भन्दाखेरि अब 7 क्लास चाहिँ स्थानीय उसमा स्याल भन्ज्याङ मगरगाउँ निम्न माध्यमिक विद्यालय पढियो।
हजुर हजुर,
त्यस पछाडि गोटीखेलमा महाङ्काल श्री महाङ्काल साधारण माध्यमिक विद्यालय गोटीखेलमा चाहिँ 8 देखि 10 त्यहाँ गरेँ।
हजुर,
र मैले 42 सालमा एसएलसी पास गरेँ। र यो शिक्षाको चाहिँ नि हाई स्कुल लेभलको अध्ययनको क्रममा चाहिँ धेरै दुःख गरेर चाहिँ बत्ती पनि थिएन त्यो बेला, हामी सबैले दुःख नै गरेर मेहनतका साथ हामीले अध्ययन गरे हो।
हजुर।
यसरी नै
जस्तो 2042 सालमा चाहिँ यहाँले माङकाल साधारण माध्यमिक विद्यालय हजुरले एसएलसी पास गर्दाखेरि कुन त्यतिखेरको डिभिजन भन्ने थियो कि थिएन, अथवा प्रतिशत पर्सेन्टेज भन्ने थियो कि थिएन भन्ने कुराहरू के थियो?
हो। त्यसमा चाहिँ हाम्रो पालन चाहिँ के छ भन्दाखेरि डिभिजन श्रेणी भन्ने चाहिँ हुन्थ्यो। एसएलसी पास गरेपछि अब चाहिँ बोर्डमा ल्याउने, अनि तपाईँको त्यस पछाडि अब विशेष श्रेणीहरू बोर्डहरू भए, त्यस पछाडि first division, second division, third division.
हजुर हजुर।
मैले चाहिँ सेकेन्ड डिभिजनमा गरेँ। मेरो चाहिँ
हजुर हजुर।
59.17% ल्याएको हो।
डाक्टर साहब, त्यतिखेर 60% भन्दा माथि पुगिसकेपछि चाहिँ प्रथम श्रेणी भन्ने थियो
हो, 60 ल्याएपछि फर्स्ट डिभिजन भयो।
भनेपछि हजुरको अलिकति थोरै पोइन्ट मात्रैले गर्दाखेरि चाहिँ हजुर दोस्रो श्रेणीमा पर्नुभयो।
ओ मेरो 2-3 नम्बर पुगेन, 2-3
हामीले अहिले गर्वका साथ भन्नुपर्छ, यहाँलाई डाक्टर भनेर सम्बोधन गर्छौँ। तर जनसंवाद मिडिया हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई चाहिँ मैले इन्ट्रेस्टिङ स्पेसल कुरा बताउन गइरहेको छु कि उहाँ 6-6वटा विषयहरूमा मास्टर डिग्री गर्नुभएको छ र एउटामा चाहिँ हजुरले यहाँले कुन कुन विषयहरूमा चाहिँ गर्नुभयो यो मास्टर डिग्री चाहिँ, सुरुमा त्यहाँबाट जाउँ डाक्टर साहब।
बित्दै भयो मैले। धन्यवाद छ पत्रकारज्यूलाई। मेरो शैक्षिक योग्यता चाहिँ मैले चाहिँ नि समाजशास्त्र एमए चाहिँ नि स्नातकोत्तर समाजशास्त्रमा पाटन क्याम्पसबाट गरेँ।
हजुर।
अनि त्यस पछाडि पब्लिक एडमिनिस्ट्रेसन एमपिए जनप्रशासन क्याम्पसमा गरेँ।
हजुर।
अनि त्यसै गरेर चाहिँ नि यो ग्रामीण विकासमा टियुबाट मास्टर्स पनि गरेँ, एमए गरेँ।
हजुर हजुर।
त्यसै गरेर मैले चाहिँ कृषिमा एमएससी हर्टिकल्चरमा बायोटेक्नोलोजी गरेँ। अनि त्यसै गरेर कानुनमा स्नातकोत्तर चाहिँ एलएलएम ह्युमन राइटमा गरेँ।
एलएलएम। हजुर हजुर।
र अर्को चाहिँ नि यो post graduate diploma in marketing management PGDM जुन चाहिँ विषय जुन चाहिँ अत्यन्त सबै मार्केट सम्बन्धीको उसमा चाहिँ नि गर्दाखेरि करिब करिब 6वटा विषयमा मैले चाहिँ पोस्ट ग्रेजुएट भयो।
हजुर हजुर। हजुर।
र समग्रमा चाहिँ के हो भन्दाखेरि अब यी सबै विषयहरूलाई दुई चारवटा विषयमा डिग्री गरिसकेपछि पिएचडी किन नगर्ने भन्ने एउटा भुइँमा आउँदो रहेछ। अनि मैले चाहिँ नि इन्डियामा गएर इन्ट्रान्स लडेँ। इन्ट्रान्स लड्दाखेरि धेरै ठाउँको चाहिँ हामी लगभग 100 जना जति थिए इन्ट्रान्समा, पिएचडीको इन्ट्रान्सको लागि। अनि त्यहाँ नाम निकालेर मैले चाहिँ नि पिएचडी इनरोल गरेँ 2013मा।
हजुर।
अनि कोरोनाको बेलामा सिद्धिसक्यो हो, तर त्यो कस्तो भन्दाखेरि फाइनल थेसिस कपी चेक गर्ने क्रममा चाहिँ नि इन्डिया, बङ्गलादेश, नेपालमा पनि पठाउने कार्यक्रम हुँदो रहेछ तिनीहरूको।
हजुर।
र बुढो रिटायर प्राध्यापकलाई कपी चेक गर्न जाँदाखेरि सायद कोरोनाले बितेको जस्तो लाग्छ। त्यो लामो 1.5 वर्ष त्यहाँ कपी गर्ने भयो। मैले अलिक ढिला चाहिँ नि पिएचडी सिधै प्री पनि इन्ट्रान्स के अरे भाइभा भयो।
हजुर हजुर।
त्यस पछाडि इन्डियामा चाहिँ प्री भाइभा नगरिकन पिएचडीको इन्ट्रान्स के अरे भाइभा चाहिँ फाइनल भाइभा दिनु पाइँदैन। प्रीमा पास भयो भने 2019मा पिएचडी मेरो सिद्धियो, हजुर, कालमै सिद्धियो।
जस्तो कोरोना सङ्क्रमण कालमै सकाउनु भयो।
हजुर हजुर हजुर।
यहाँले चाहिँ यो 6-6वटा विषयमा मास्टर डिग्री गरेर तपाईँले जुन पिएचडी गरेर जुन डाक्टर उपाधि हासिल गर्नुभयो, यहाँले कतिको सङ्घर्ष गर्नु पर्यो त्यो पिरियडमा, छोटकरीमा भनिदिनुहोस् न।
हो, सबभन्दा यो चाहिँ कस्तो भने सबैभन्दा हामीले प्रगति गर्दाखेरि गर्नलाई चाहिँ नि सबभन्दा पहिला दुःख भोग्नुपर्छ।
हजुर
अनि जब हामीले प्रब्लम आएपछि त्यो प्रब्लम आएर आत्तियो भने सफल हुँदैन।
हजुर। समस्याबाट भाग्यो भने।
जब हामीलाई प्रब्लम आउँछ, समस्या आउँछ, समस्या आएपछि त्यसको वे, त्यसको रणनीतिहरू, त्यसको चाहिँ विकल्पहरू खोज्दै जाँदाखेरि त्यसलाई चाहिँ समाधान उपायहरू जाने रहेछ। समाधान उपाय भएपछि त्यसैबाट फेरि हामीले चाहिँ नि मौका, फाइदा, अपर्च्युनिटीहरू पनि आउँदो रहेछ। त्यो क्रममा चाहिँ नि मलाई चाहिँ आफ्नो तामाङहरूको तर्फबाट अथवा घर परिवारबाट शैक्षिक क्षेत्रमा पढ्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने गाइडलाइन दिने कोही पनि भएन।
हजुर हजुर।
र मेरो धेरै कुराहरू चाहिँ सेल्फ पनि भए अनि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको यो किताबहरू, जर्नलहरू अनि पुरानो प्रोफेसरहरू, प्रायः प्रोफेसरहरूबाट धेरैबाट प्रेरित भई सुपरभाइजर दुई तिनजना सुपरभाइजर थिए, पिएचडी डाक्टर साहबहरू, उहाँहरूकै भयो।
प्रेरित हुनुभयो। हजुर।
र यसै क्रममा एउटा चाहिँ के हो भन्दाखेरि मैले बिएससी एग्रिकल्चर पढ्नको निमित्त चाहिँ एकजना चाहिँ नार्कमा चाहिँ तामाङ एकजना वैज्ञानिक हुनुहुन्थ्यो एग्रोनोमीमा, अनि उहाँसँग चाहिँ यो तामाङ घिदुङको चाहिँ लगभग 44तिर सुरुवात गर्दाखेरि ललितपुरमा प्रशान्त तामाङहरू हामीहरू उहाँहरूसँग भेटघाट भयो।
हजुर। हजुर हजुर।
उहाँ विज्ञसँग पनि उहाँकै कार्यालयमा खुमलटारमा पनि भेटघाट पनि भयो। पढ्ने तरिका यसरी भन्ने कुरो भएपछि मैले उच्च शिक्षा चाहिँ कृषिमा पढ्नुपर्ने यसरी रहेछ भन्ने कुरोहरू उहाँहरूको एउटा प्रेरणा, इन्सपाइरेसन त्यसरी भयो।
हजुर हजुर।
र पिएचडीको लागि चाहिँ के हो भने पिएचडी भनेको चाहिँ नि बढीभन्दा बढी सो अध्ययन र सो एउटा चाहिँ सिद्धान्तहरू निकाल्ने हुन्। र त्यसमा चाहिँ के च्यालेन्ज आयो भन्दाखेरि जब इन्ट्रान्समा नाम पनि निस्क्यो, रिसर्च पनि सबै भयो, रिसर्चको बिचमा धेरै कठिनाइहरू बातचित पनि गरियो।
हजुर।
जब त्यो चाहिँ final preparation viva, pre viva हुन्छ, त्यहाँ आउँदाखेरि मै हो भन्ने एकजना चाहिँ यो कोरोनाको निमित्त भ्याक्सिन तयार गर्ने एकजना म्याडम हुनुहुँदो रहेछ। उहाँको चाहिँ नि
कोरोनाको भ्याक्सिन। हजुर हजुर।
भ्याक्सिन बनाउने अध्ययनै गर्नुभएको रहेछ उहाँले, रिसर्च नै। उहाँ सायद मद्रास जस्तो लाग्छ। उहाँ चाहिँ नि एमएससी साइन्समै हो, बायोलोजी, अनि पिएचडी उहाँको भ्याक्सिन सम्बन्धी रहेछ।
हजुर।
उहाँहरू जस्तो त्यहाँबाट रिजेक्ट भएको छ क्या, त्यो चाहिँ गर्व लाग्छ। त्यो सुपरभाइजरबाट नै डिस्क्वालिफाई भयो।
हजुर हजुर।
म प्रीमै पास भएर गइयो। गएपछि 6 महिनाभित्रमा अनि फाइनल डिफेन्सको लागि भनेपछि फाइनल डिफेन्सको त्यहाँ अगाडि सरहरू हुनुहुन्छ, प्रेजेन्टेसन हुन्छ, क्वेसन इन्टरभ्यूमा जस्तो क्वेसनहरू, अनि फेरि उहाँहरूको एउटा एक्सटर्नल चाहिँ नि फेरि बाहिरबाट अनलाइन हुँदो रहेछ फोनमा चाहिँ। र त्यो क्वेसनहरू सबै बातचित गर्दाखेरि कङ्ग्रेचुलेसन चाहिँ बधाई छ भन्ने कुरो हो फाइनलमा। बहुत खुसी लाग्यो, त्यसरी पास गर्यो।
हजुर हजुर। अनि एउटा इन्ट्रेस्टिङ कुरो, जस्तो हामीले अलिकति हो कि होइन भन्ने कुराहरू चाहिँ अहिले मनमा चाहिँ त्यो भइरहेछ, किनभने हजुरसँग अहिले बल्ल चाहिँ हामी साक्षात्कार गर्न पाएका छौँ कि अहिले जस्तो अहिले फेरि अर्को ज्योतिषशास्त्र वास्तुशास्त्र पनि गर्नुहुन्छ, या त्यो पनि अध्ययन गर्दै हुनुहुन्छ भनेर मैले कता कतै सुन्ने गरेको छु।
हजुर, हो।
खास वास्तवमा के हो डाक्टर साहब यस?
र पछिल्लो चरणमा के छ भन्दा अझ मैले केही थप्न बाँकी छ। यो प्रसङ्गवश के हो भन्दाखेरि कानुन भन्ने चाहिँ सबै मान्छेले पढ्नुपर्ने भन्ने पनि रहेछ। म त्यो ज्ञान भयो, मैले त्यो हिसाबले कानुनमा पनि अध्ययन गरेँ।
हजुर।
अनि कानुनमा पनि अब संविधान लिएर सबै अधिकारहरू विश्वमा महिला पुरुषको विभिन्न शैक्षिक कुराहरू भए र कृषि सम्बन्धी आफ्नो विषय त छँदैछ। पछिल्लो चरण के हो भन्दाखेरि वास्तवमा म चाहिँ अलिकति कम्युनिस्ट विचारधारा भएको जस्तो थियो। म भूतप्रेत नमान्ने मान्छे।
हजुर हजुर।
पछिल्लो कालमा के हो भने मेरो यो जीवनकालमा चाहिँ नि भूत पनि हुँदो रहेछ, देवता पनि हुँदो रहेछ।
हजुर
भूतसँग त मैले दुई तिनवटासँग प्रत्यक्ष साक्षात्कार गरेँ, प्रत्यक्ष भेटेको।
हजुर हजुर।
अनि त्यो बेलादेखि भूत पनि छ, भूत भएपछि देवता देवी देवता छ भन्ने कुरो भयो।
देवी देवता। हजुर।
त्यसो भने के हो भन्दाखेरि यी ग्रन्थहरू किन कसरी सिर्जना भयो भन्ने कुराहरू सो अध्ययन गरेँ मैले। इन्डियादेखि लिएर नेपालकै हरेकसँग चाहिँ कन्सल्ट गर्दाखेरि यो चाहिँ तपाईँको पञ्चमहाभूत जसले हामीले राम्रोसँग गर्न सकेदेखि फलिफाप भयो, नभए त्यो पञ्चमहाभूतबाटै हामी चाहिँ नि अकालमै मृत्यु, अन्तिम भनेको अकालमा मृत्यु हुने हो।
हजुर हजुर।
त्यस्तै गरेर यो 9वटा ग्रह छ, त्यो 9वटा ग्रह चाहिँ कुन बेला हाम्रो चाहिँ दशा बिग्रिन्छ। कोही मान्छे एक्कासी झोकियो भने के हुन्छ, उसको चाहिँ अब राहु ग्रहले चाहिँ असर गरे भन्ने हुन्छ, त्यो वास्तवमा हो।
हजुर।
त्यसै गरेर 12वटा राशि 27वटा नक्षत्र हुन्छ। यी कुराहरू कम्बिनेसन भयो भने जीवन सुखमय हुन्छ, नभए हुँदैन भन्ने कुरो सबै अध्ययन गरेपछि यो वास्तु र ज्योतिषी चाहिँ चाहिने रहेछ।
हजुर हजुर।
अनि मैले त्यो अध्ययन गरेँ र मैले अलिकति पेमेन्टको हिसाबले पनि वास्तु र ज्योतिषको काम चाहिँ सुरु गरेको छु। मैले बिल प्याडहरू मेरो चाहिँ वास्तु तथा ज्योतिष
जस्तो यो एकाडेमिक तरिकाले नै गइरहनु भएको छ कि कस्तो, कुन रूपले अध्ययन गर्दै हुनुहुन्छ?
यो चाहिँ ट्रेनिङबाट, ट्रेनिङ अन्तर्राष्ट्रिय यो आइसो मान्यता प्राप्त, अनि जो वास्तु तथा ज्योतिष सेवा केन्द्र भनेर आफ्नो चाहिँ साइनबोर्ड चाहिँ छैन, मैले बिल प्याडहरू सबै छापेर अनि त्यसरी चाहिँ उ गरेँ।
हजुर हजुर हजुर। हो हो।
त्यो गरेपछि यो वास्तु भन्ने के रहेछ भनेर उदाहरणको लागि तपाईँको ऐना चाहिँ नि बेडरुममा कतापट्टि राखेको छ भन्नेबाट तपाईँको दशा सुरु हुन्छ
हजुर हजुर
र तपाईँले खाना खाँदाखेरि कता मुख फर्किनु पर्ने भन्ने पनि सुरुवात हुन्छ।
हजुर।
यो तपाईँ इशान कोणमा छ कि अब होइन। अब हामीले ठ्याक्कै उत्तरी दिशामा चाहिँ कोणमा चाहिँ नि त्यहाँ चाहिँ आगो बाल्यो भने दशा लाग्यो त्यो मान्छेलाई। त्यो ठाउँ भनेको जलको भाग हो, बरु पानी ट्याङ्की राख्नु पर्यो, धारा राख्नु पर्यो, होइन। अनि सुत्दाखेरि पनि के हो भन्दाखेरि यदि हामीले उत्तरी दिशामा सिरानी गऱ्यो भने त्यो ठ्याक्कै मृत्यु हो, म मृत्यु चाहिँ हुन्छु भनेर भन्यो भने चाहिँ उत्तरी दिशा, तर मान्छेले बुझ्दैन नि त।
उत्तर दिशामा सिरानी राख्नु। हजुर हजुर
त्यस कारणले सम्भवतः दक्षिण या पूर्वी सिरानी गर्ने चाहिँ राम्रो हुन्छ।
हजुर हजुर। उत्तर र पश्चिम चाहिँ,
सम्भवतः दक्षिण
उत्तर र पश्चिम चाहिँ जे होस् अशुभ भनौँ न।
सबभन्दा चाहिँ उत्तर चाहिँ
हजुर हजुर। हुन्छ। यो ज्योतिष विज्ञान, ज्योतिष शास्त्रको विषयमा, वास्तुशास्त्रको विषयमा हामी छुट्टै यहाँसँग बसेर भलाकुसारी गरौँला।
हो।
र अहिलेको लागि चाहिँ म यो कुरो गर्न चाहन्छु कि जस्तो तामाङ समुदायबाट भौगोलिक विकटता भएको एउटा कर्णाली जस्तो ठाउँ, इकुडोलको भकारी डाँडा, जुन डाँडै डाँडाले चाहिँ घेरिएको छ, त्यस्तो अवस्थामा जन्मिएर जुन हजुरको कुरा सुनिरहँदाखेरि चाहिँ तामाङ समुदाय अहिलेसम्म पनि हजुर जुन ठाउँमा जन्मिनु भएको छ त्यही ठाउँको तामाङ समुदाय चाहिँ अहिलेसम्म पनि न आर्थिक रूपले विकास भइरहेछ, न सोच चिन्तन छ, न कुनै पनि एकाडेमिकबाट चाहिँ अलिकति माथि उठेको छ। पहिला जस्तो थियो अहिले पनि त्यस्तै अवस्थामा चाहिँ रहन पुगिरहेको छ। तामाङ समुदायलाई चाहिँ कसरी माथि उठाउन सकिन्छ र कस्तो प्रेरणाको सन्देश दिन चाहनुहुन्छ उहाँहरूको लागि?
यो प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यसको लागि छोटकरीमा भन्दाखेरि अब हामीलाई थाहा नै छ तामाङ समुदाय दक्षिण ललितपुरमा अझै पनि हामी त्यति प्रगतिमा छैनौँ, प्रगति उन्मुख छ तर हुनुपर्ने किसिमले चाहिँ भएको छैन।
हजुर।
त्यसको निमित्त चाहिँ एउटा चाहिँ राज्य सत्ताको जिम्मेवारी लिनुपर्छ, किनभने राज्य सत्ताले काठमाडौँबाट 50 किलोमिटरको दूरीमा बत्ती मुनिको अँध्यारो भने जस्तै कर्णाली जस्तै विकट रूपमा थिए। राज्य सत्ताको कुरा हो, पञ्चायतकालमा जे जति भए दोष दिनु त हुँदैन होइन, किनभने दोष दिनु भनेको आफूले दोष आउने हो।
हजुर हजुर।
अब पञ्चायतकालमा पनि विकास भएन, त्यस पछाडिकोहरू पनि कस्तो भने विश्वको नजरमा हेर्दाखेरि नेपाल चाहिँ नि राजनीतिक अलिकति स्थिरता अझै पनि भएको छैन, एउटा त्यो भयो। र तेस्रो भनेको चाहिँ कस्तो भन्दाखेरि हामीहरूको चाहिँ एउटा के हो भन्दाखेरि एउटा आफ्नै मातृभाषा हुन्छ। अनि ती पाठ्यक्रम चाहिँ नेपाली भाषामा, ती बच्चाहरूलाई पाठ्यक्रम तामाङ भाषामै गरियो भने हौसला बन्थ्यो, चाँडै सिकिन्थ्यो होइन।
हजुर हजुर।
र चौथोमा के हो भन्दाखेरि देश चाहिँ नि सम्पन्न समृद्धि बनाउने त सबैभन्दा बाटो पुग्नु पर्यो, बिजुली पुग्नु पर्यो र बाटो पुगेर मात्र भएन, अब के ल्याउने भन्दाखेरि त्यहाँ चाहिँ नि सुहाउँदो हावापानी, सुहाउँदो बाली, खाद्यान्न बाली हो कि तरकारी बाली हो कि नगदी बाली हो कि पशुपालन हुन्छ कि अथवा अरू चाहिँ फलफुल रोपेर हुन्छ कि, यी समग्र कुराहरूमा चाहिँ त्यहाँ प्राविधिक कुराहरू पनि एउटा पुगेको छैन।
हजुर हजुर। बेरोजगारीदेखि लिएर अहिले चाहिँ राजनीतिक चपेटा होइन, अस्थिर राजनीति, त्यो किसिमबाट चाहिँ पेलमपेल भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारीमा चाहिँ जानलाई चाहिँ बाध्य भइरहेको अवस्था छ। उहाँहरूको लागि चाहिँ सन्देश दिन चाहनुहुन्छ? जस्तो यहाँ त ज्ञाता पनि हुनुहुन्छ होइन, मैले धेरै वर्णन पनि गर्न सक्दिनँ यहाँको बारेमा चाहिँ, किनभने हामीले धेरैवटा टपिक वाइज उहाँको हरेक कुराहरूलाई समेटेर मैले छुट्टै छुट्टै भिडियो बनाउने भनेर सोच पनि बनाएको छु। उहाँहरूको जस्तो त्यो युवाहरूको लागि चाहिँ सन्देश चाहिँ के दिन चाहनुहुन्छ डाक्टर साहब? यो
अब यसको लागि चाहिँ के हो भन्दाखेरि छोटोमा, होइन ठिक छ, छोटोमा चाहिँ भन्दाखेरि के हो भने अब मेरो चाहिँ के हो भन्दाखेरि देशलाई एउटा मेरो आफ्नै सिद्धान्त छ, देशमा चाहिँ नि शिक्षा नीति र स्वास्थ्य नीति चाहिँ फ्री गर्नुपर्छ होइन।
प्रश्न चाहिँ अलिकति लामो भयो, खास गरेर कुरो चाहिँ त्यो छोटो नै हो। हजुर।
उसले जति पढ्छ, डिग्री पढ्छ भने डिग्रीसम्म फ्री, अनि जब उसले त्यो डिग्री लियो अथवा 12 पास गर्यो, उसलाई केही बेरोजगार भयो भने स्थानीय सरकारले अथवा प्रदेश सरकार, केन्द्र सरकारले, जिम्मेवार त स्थानीय सरकार हो, स्थानीय सरकारले मिनिमम अब त्यसलाई चाहिँ नि आफूले खान पुग्ने गरी 2-4 हजार चाहिँ उसलाई चाहिँ नि भत्ताको रूपमा दिनु पर्यो।
हजुर हजुर।
दिएपछि अब जब उसले काम पाउँछ त्यस पछाडि उसले त्यो जबमा चाहिँ संलग्न भइहाल्छ। अनि यसको निमित्त एउटा चाहिँ शिक्षा नीति फ्री गर्नु पर्यो, त्यस पछाडि बेरोजगारी भत्ताउनु पर्यो र तेस्रो नम्बरमा चाहिँ उद्योगहरू चाहिँ नखोलिकन देश उँभो गर्न लाग्दैन।
हजुर। हजुर हजुर। उद्योग कल कारखानाहरू चाहिँ
उद्योग कारखाना बिना चाहिँ जस्तै भनौँ न, अब जापानमा तपाईँको जापानको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, इन्डोनेसियाको कुरा गरौँ, यो चाहिँ सिङ्गापुरको कुरा गरौँ। सिङ्गापुरमा सबै मेकानाइजेसन, यान्त्रिकरण र विश्वको टप त्यहाँ छ। त्यहाँ आर्थिक स्थिति अथवा पर क्यापिटल इन्कममा धेरै छ। त्यसमा नेपालमा चाहिँ नि उदाहरणलाई ग्रामीण क्षेत्र गर्दाखेरि चाहिँ दसैँ तिहारको बेलामा दुध बिक्री हुँदैन, असार साउनमा दुध बिक्री हुँदैन। यो राज्यले जिम्मा लिनुपर्छ। यो चाहिँ के हो भने त्यसलाई चाहिँ नि ठुलो मात्रामा चिजहरू बनाउने हो कि त्यसलाई चाहिँ नि दही बनाएर घिउ निकाल्ने हो कि अथवा त्यसलाई चाहिँ नि डस्ट एउटा चाहिँ स्किम मिल्क पाउडर होइन त्यो बनाउने हो कि, त्यसरी चाहिँ नि एउटा उदाहरण त्यो भयो।
हजुर हजुर।
र कल कारखानाहरू जस्तै हेटौँडा चाहिँ सिमेन्ट उद्योग भयो, हेटौँडा औद्योगिक क्षेत्र यो कपडा उद्योग भयो, बुटवलको भयो, बाँसबारी छाला जुत्ता त्यत्तिकै राम्रो थियो त्यो पनि बन्द भयो, गोर्खाली रबर भयो, सुरे टोबेको भयो होइन।
हजुर।
यस्तै किसिमको चाहिँ नि गाइनाकोटमा चाहिँ नि कागज फ्याक्ट्री थियो जसले देशलाई क्वालिटी चाहिँ कागज पुर्याउँथ्यो। यो सम्पूर्ण उद्योग कल कारखाना सबै बन्द गरे। त्यस कारणले यो चाहिँ नि।